साथीहरु, तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट कतार देशको रुपियाँलाई नेपाली रुपियाँमा कसरी कन्भर्ट गर्ने। यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट कतार देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनबाट कतार देशको रुपियाँलाई नेपाली रुपियाँमा कसरी कन्भर्ट गर्ने। ल साथीहरु, लागो भिडियोतर्फ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट कतार देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ माथि सर्चको अप्सन छ नि, यहाँ चाहिँ माथि सर्चको अप्सनमा क्लिक गर्नुहोला। सर्चको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईले यहाँ के टाइप गर्नुहोला, कतार देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि साथीहरु तपाईले यहाँ टाइप गर्नुहोला 1 Qatar riyal in Nepali rupee type गर्नुहोला। म चाहिँ टाइप गरिरहेको छु, तपाईले पनि टाइप गर्नुहोला। 1 Qatar riyal in Nepali rupee type गरेर अनि सर्च गर्नुहोला। सर्च गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि हेर्न सक्नुहुन्छ कतारको 1 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ। कतार देशको 1 रुपियाँको नेपाली रुपियाँ हुन्छ 37 रुपियाँ अनि 38 पैसा। साथीहरु तपाईले पनि हेर्नुभयो कतार देशको 1 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ अनि कतार देशको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ र कतार देशको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्नको लागि के गर्नुहोला, यहाँ चाहिँ 1 को अप्सन छ नि, यहाँ चाहिँ 1 को अप्सनमा क्लिक गर्नुहोला। 1 को अप्सनमा क्लिक गरेर अनि कतार देशको कति रुपियाँको हेर्नको लागि चाहनुहुन्छ त्यति रुपियाँ यहाँ कतार देशको टाइप गर्नुहोला। म चाहिँ कतार देशको यहाँ 100 रुपियाँ टाइप गरेँ। कतार देशको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्न सक्नुहुन्छ। कतार देशको 100 रुपियाँको नेपाली रुपियाँ हुन्छ 3738 रुपियाँ। साथीहरु तपाईले पनि हेर्नुभयो कतार देशको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ अनि कतार देशको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्नको लागि के गर्नुहोला, यहाँ चाहिँ 100 को अप्सन छ नि, यहाँ चाहिँ 100 को अप्सनमा फेरि क्लिक गर्नुहोला। 100 को अप्सनमा क्लिक गरेर अनि कतार देशको कति रुपियाँको हेर्नको लागि चाहनुहुन्छ त्यति रुपियाँ फेरि यहाँ कतार देशको टाइप गर्नुहोला। म चाहिँ कतार देशको यहाँ 1000 रुपियाँ टाइप गरेँ। कतार देशको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्न सक्नुहुन्छ। कतार देशको 1000 रुपियाँको नेपाली रुपियाँ हुन्छ 37,379 रुपियाँ अनि 97 पैसा। साथीहरु तपाईले पनि हेर्नुभयो कतार देशको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ र कतार देशको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ र कतार देशको 1 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ। साथीहरु तपाईले पनि यसरी नै आफ्नो मोबाइल फोनबाट कन्भर्ट गर्न सक्नुहुन्छ कतार देशको रुपियाँलाई नेपाली रुपियाँमा। साथीहरु तपाईले यसमा नझुक्नुलाई यो चाहिँ घटबढ हुँदै रहन्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट कन्भर्ट गरिसकेपछि के गर्नुहोला, आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक जानुहोला। अब साथीहरु म पनि गइरहेको छु आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक। क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई विश्वास तपाईले पनि आफ्नो मोबाइल फोनबाट कतार देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि सिकिसकेको होला। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट कतार देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि सिक्नु भएको छ, सिक्नु भएको छैन भने पनि जानुहोला। अनि तपाईले मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीमा पनि सेयर गर्नु। ल साथीहरु आजको लागि यति नै थियो, बाई।